मैले त यो सारा सम्पत्तिको मालिक बारी जोत्नी खोजेको थिएँ, तर यो त अर्काको भित्तो पोत्नी परिछ।
कसैले अवरोध गर्छ भने मन्टो तेरो होइन भन्काइला, मन्टो त्यसको काटिन्छ, चाहे त्यो मेरो बाउ नै किन नहोस्।
आमा बन्न त आफैले सन्तान जन्माउनु पर्छ।
त्यो पनि मैले जन्माएको हो के? आधा मैले जन्माएको, आधा दिया दिदीले जन्माएको।
कस्तो चाहिँ अलक्षिण पसलमा आएछ भने नि,
किन दाइ, के देख्नुभयो यस्तो अलक्षिणी यो पसलमा?
यदि तिम्रो ठाउँमा लोग्ने मान्छे भइदिएको भए नि तिम्रो जिब्रो थुतेर कुकुरलाई खानिन्थ्यो।
यो दिउरे मेरो नातिको लागि भनेर तेल तताउन किन लिएर राखेँ मैले? यो बारी जोत्नेको लागि हो, अलक्षिण अर्काको भित्तो पोत्नेको लागि होइन।
यो पनि अहिले त हाम्रो घरको आमाको लागि बोझ भएकी छे। के गर्नु, त्यही सुत्केरी व्यथाले मर्न सकिन। मै मर्दिएको भए यो पनि जन्मिने थिएन होला नि है।
ओ मेरी महारानी, हेर हेर निदाको। अब तेते लाउने, उठ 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 उठ, आ उठ, आ नि त तेते नानी, तेते लाउने नानी, तेते लाउने, अब सानो तेते लाउने, अब तेते लाउने, उठ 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 उठ, आ उठ, आ नि त तेते नानी, तेते लाउने नानी, तेते लाउने, अब सानो तेते लाउने, ले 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 सानो ल उठ्यो उठ्यो उठ्यो, ल मजा लाउनु ल
ल ल ल, मुख बिगारेको नरो है। मेरो बच्चा ल ल फेरि ल रोयो रोयो, नरौ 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 न ल ल ल ल म सानो।
रोयो रोयो।
बिहानदेखि एउटा बच्चालाई तेल घसारेको छ, घसाएर कति लगाउँछिस् बच्चालाई तेल? भित्र जा, डेक्चीभरि तेल हाल अनि त्यसमै डुबाएर राख।
अस्ति दुई दिनदेखि तेल लाउनै पाएको छैन आमा, पानी परेको परेको गरेर, त्यही भएर आज घाम लाग्ला जस्तो भएको थियो, लगाइदिउँ कि भनेर अलि धेरै।
जब छोरीलाई नि यसरी स्याहार्ने हो। छोरीको जात भने त उब्रेको बासी भात खाएर ऊ रसनतिर खेलेर हुर्किने जात हो।
छोरा भए पनि छोरी भए पनि ज्यान त एउटै हो नि आमा। चिसोले गर्दा होला रातभरि रोएको रहेछ।
काहीँ नभएको कले सन्तान जन्माएपछि रुँदैनन् त। अब बिहानभरि यसैलाई मसारेर बसेर हुन्छ त? ऊ यहाँ गाग्री ल्याइदिएको छु, त्यहाँ डोको नाम्लो छ, गएर पानी लिएर आइज। किन अँध्यारो अनुहार गरुको ज्यान लगाएको? मैले मेरो लागि पानी लिएर आइज भनेर भने होइन, मैले त तेरो लागि पानी लिएर आइज भने हो। अब तल पानी तिर्खा लगायो भनेदेखि लोटा पनि छोको हुन्छ, गाग्री पनि छोको हुन्छ। अब तैँले छोको पानी मैले कसरी खाने भन् त? सुत्केरी मान्छेले छोको पानी मैले खानुहुन्छ?
सधैँभरि मान्छे सुत्केरी भइरहन्छ र आमा, न्वारन गरेपछि त चोखिहाल्यो नि।
अब त तेरो लागि चोकिस होला, तेरो पोइको लागि चोकिस होला, मेरो लागि त चोखेकी छैनस्। मैले मेरो आँखाले देख्ने गरी विधि पुर्याएर नरम गऱ्यो भने मात्रै मैले मान्छु।
तिमीहरूले नरम गरे होला, मैले देख्न पाएको छैन, म त्यो दिन घरमै थिइनँ।
झन् पानी लिन जाँदाखेरि त बिच बाटोमा गाह्रो हुने हो कि। यो सुत्केरी भइसकेपछि त ज्यान निकै कमजोर हुँदो रहेछ आमा।
अब 4-5वटा छोरछोरी पाएर म बुढी भइसकेका मान्छेलाई सुत्केरी हुँदा के हुन्छ भन्ने कुरा तैँले सिकाउने मलाई? खुरुक्क जे काम अलाएको त्यही काम गरिहाल न, के दफ्तरी कुरा गरेर बसिरहेको।
रामले गरुङ्गो काम नगर भनेर जानुभएको थियो, फेरि गाली गरिहाल्ने हो कि।
त्यो रामेले भनेर हुन्छ? त्यसले जे भने त्यही गर्नलाई के त्यो भिन्दै बस्या हुनुपर्छ? नत्र भने यो घरको मुली म हो। धेरै 12-27वटा कुरा गरेर नबस, जा खुर्क गएर पानी लिएर आइज।
आमा त्यसो भए एकछिन यसलाई हेरिदिनु न त, म खुर्र गएर पानी लिएर आइहाल्छु।
सक्दिनँ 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 म। मेरो अगाडि यो अलक्षिणालाई मलाई देखाउँदै नदेखा, म यसको अनुहार पनि हेर्न चाहन्न। औँलाभरिको नाति च्यापुम्ला भने यो हात, काखभरिको नाति राखौँला भने यो काख रित्तै हुने भइगयो। जबसम्म मेरो नाति जन्मिँदैन तबसम्म यो हातमा र काखमा कसैलाई पनि राख्दिनँ म।
अनि राधे तँ त यहीँ रहेछस् त, रामे खोइ त?
रामदाई त फेरि भार लिन जानुभएको छ। मलाई त धेरै थकाइ लाग्यो, त्यही भएर बसेको काका।
अनि कति भारी ल्याइस् त?
मैले त्यही 9 भार जति लिएँ।
ठिकै छ, तिमीहरूलाई मैले भारी गनेर पैसा दिने हो क्या, जति सक्छौ त्यति बोक। त्यो रामेलाई नि गाह्रो भए आउँदो, एकैछिन थकाइ माऱ्यो भने हुन्थ्यो। ल आइपुगिहाल्यो नि, काम गर्ने र नगर्नेको एउटै जोड हुन्छ। अनि रामे तैँले चाहिँ कति लेख्ने?
मैले योसम्म गर्दाखेरि 12 भारी ल्याएँ काका।
अब तिमीहरू दुवैजना दाजुभाइ सँगै काम गर्न गएको, रामेले पनि 12 भारी बोकिसक्यो, तैँले चाहिँ जाब 9 भारी। अनि रामे, बल छ भन्दैमा धेरै काम चाहिँ नगर है, पछि टिबी रोग निस्किन सक्छ। अब हामीहरूको खुराक भनेको त्यही हो, बिहान बेलुका छाक टार्न त गाह्रो हुन्छ।
अब पछि रोग लाग्छ भनेर कामै नगरी बस्नु भएन काका, खाने मुख थप्या थपै छ, बरु चिसो पानी खाउनु है काका।
ए रामे, जा जा रामेलाई पानी ल्याइदिए। अनि रामे, बुहारीको जिउ त हल्का भएछ, मैले त अस्ति भर्खर पो सुने त।
अब भयो नि काका, भगवान्को कृपाले लक्ष्मी जस्तो छोरी जन्मेको छ।
लक्ष्मी जस्तो भए पनि जस्तो भए पनि छोरीले जिन्दगीभर साथ दिँदैनन् क्यारे। आखिर छोरी भनेको अर्काकै भित्र टाल्न जाने जात हो।
यो तपाईँले के भन्नुभयो काका? तपाईँलाई जन्माउने आमा होइन, आमा पनि त छोरी मान्छे नि हुन् क्यारे, यति छिटो बिर्सिनु भयो?
हेर हामी भन्दा तितो सुनिन्छ, तर छोरो भनेको छोरै हो। भोलि मर्ने बेलामा पनि छोरो नभई हुँदैन।
जति छोरीले बाबालाई माया गर्छ नि काका, छोराले त्यति बाबालाई माया गर्दैनन्। तिमी पनि त छोरै हौ नि। बुढाबुढी भएको बाबाआमालाई छोडेर सुहानी च्यापेर यहाँ आएर बसेको मैले मेरै आँखाले देखिरहेको छु। मै पनि छोरा हुँ, मैले बाबाआमालाई के नै गर्न सकेको छु र?
केही गर्नु नसके पनि हामी त जहाँ जन्मिया छौँ त्यहीँ छौँ नि।
परेको बेला काम लाग्दैन भने नि काका, सँगै नारेर बसेर पनि केही हुँदैन। अलि साह्रो चिज चपाउन नसकेपछि मुखभित्रको दाँत त काम लाग्दैन।
कुरो चाहिँ मनासिबकै गर्छ।
ल काका, म चाहिँ भारी ओसारमा हिँडेँ, राति त पनि जाने होइन?
पानी खाइसकेपछि एकैछिन त बस्नै राम्रो। तेरो छोरी जन्मी, मैले केही भने भनेर तँलाई चित्त दुख्यो क्या?
छैन काका, किन चित्त दुखाउनु?
अहिले त अरूले भन्दा तँलाई नराम्रो लाग्ला रामे, तर बुढेसकालमा थाहा होला।
के को बुढी साल पर्खिन् काका, अहिले नै थाहा पाइसकेँ। छोरी जन्मिसकेपछि त घरै उज्यालो हुने रहेछ, त्यो त तिमीलाई पनि थाहा छ नि। नभनेको मात्रै हो, तिजमा छोरी आइन भनेर अँध्यारो मुख लाउँदै हिँड्ने तिमी नै हो क्यारे?
छोरीहरू नआए त चाडबाडै आएको लाग्दैन, घरै शून्य हुन्छ। अनि के गर्नु?
अनि थाहा रहेछ त बुढा, मसँग चाहिँ के छोरै चाहिन्छ जस्तो कुरा गरेको त।
तैँले छोरी पाएपछि त खुसी रहेछस् कि दुखी रहेछस् कि भनेर तेरो मन पो जाँचे त। तर तैँले छोरी पाएकोमा धेरै गर्व गरिस्, म त धेरै खुसी भएर। छोरी भनेको साक्षात् देवीको रूप हो रामे। जहाँ छोरी चेलीको पाइला पर्छ त्यो घर त आफैमा पवित्र हुन्छ। दुई दुईटा छोरा भएर के गर्नु, सक्ने भएपछि आफ्नो बाटो लागिहाल्यो। अझ त्यो जेठो छोरो त त्यो अंशको झगडा परेदेखिको बोल्नै छोड्यो। जब चाडबाड आउँछ घरभरि छोरी हुन्छ। मलाई त जिउँदै स्वर्ग पुगेको महसुस हुन्छ। जिन्दगीभरि अरूलाई दिन जानेका तर आफ्नो लागि कहिले माग्न नजानेका जात हो छोरी। आमाले जन्माइन्, खाइ नखाइ हुर्काइन्, तर त्यसको बदलामा सन्तानसँग केही पनि मागिँदैन।
दिदी बहिनीले तिहारमा भोक भोकै बसेर दाजुभाइको लामो आयु होस् भनेर कामना गर्छ, तर उनीहरूले कहिले पनि दाजुभाइलाई आफ्नो आयु माग्देऊ भनेर भन्दैनन्। छोरी जन्मेर माइतमा हुन्जेल दुःख गर्छन्, पछि सबै कुरा तोडेर पराई घर जान्छन्, तर उनीहरूले आफ्नो अधिकार कहिल्यै माग्दैन।
दाइ, यी काकाको कुरा सुन्न थालेपछि दिन गएको थाहा नै हुँदैन। जाऊँ काममा, छिटो सकेर घर जानुपर्छ। हिँड्नु जाउँ। काका गए।
होइन, हाम्रो दिदी त जति जति बुढी भयो झन् झन् रन्डी हुनु भएको छ त।
कहाँ हुनु नि नानी राम्रो, तिम्रो आँखा राम्रो भएको।
होइन, सुत्केरी भएको 15 दिन नै भएको छैन, तिमी त आफै पानी लिन आइछौ त दिया बहिनी।
के गर्नु दिदी, पानी खानु परिहाल्यो।
घरमा देउरानी छिन्, नन्द छिन्, अनि अरू लोग्ने मान्छे पनि होलान् घरमा। तिमी आफै आउनुपर्छ पानी लिन।
सबैजना आफ्नो आफ्नो काममा छन्, आफू घरको काम गर्न सक्दिनँ, त्यही भएर आएकी नि दिदी।
छोरा पाएको भए महिना दिनसम्म रानी बनाएर राख्थे होला नि, छोरी पाएपछि यस्तै हो बहिनी।
त्यसो होइन दिदी, म आफ्नै खुसीले आएकी हुँ। छोरा पाए नि छोरी पाए नि सन्तान भनेको सन्तानै हो।
तिमीले हामीले भनेर के गर्नु दिया बहिनी, अरूले त्यस्तो सोध्दैनन्। तिमीले धेरै कुरा लुकाउनै पर्दैन। तिमीले छोरी पाएर आएको दिन तिम्रो सासूले के के गरिन् भन्ने कुरा गाउँभरि हल्ला छ।
हामी छोरी मान्छेको जात यस्तै हो बहिनी, जन्मिने बित्तिकै छोरी जन्मी भनेर हेला गर्छन्। अलि हुर्केर पराई घर गयो, उहाँ पनि सासूको हेला। आफ्नो ज्यानलाई कालको मुखमा पुर्याएर सन्तान जन्मायो, छोरी जन्मी भने परिवारको हेला।
यसरी बालखा बच्चा लिएर जता पाए त्यतै हिँड्नु हुँदैन नि दिया बहिनी। दोबाटो धारा पाटी पौवामा हिँड्दाखेरि बच्चालाई केही लाग्न सक्छ। अरूले हेला नै गरे पनि आमालाई आफ्नो सन्तानको आफ्नो ज्यानको भन्दा बढी माया लाग्छ। भोलि खिस्रिक्क केही गरी बिरामी भइहाल्यो भने मुटु आमाकै दुख्छ।
दिदी, अलिकति गाडीमा पानी थापेर दिनु न, गाडी पखाल्नु पर्यो। हेर्नु न, नानीले गर्दा कस्तो बस्ने अप्ठ्यारो भयो भनेर।
ए हुन्थ्यो, तिम्रो गाग्री मै मस्काएर थापिदिन्छु।
पर्दैन पर्दैन, तपाईँलाई कहाँ दुःख दिइरहनु।
ए यति गर्दा नि के दुःख हुनु नि। धनीमानीको बुहारी भएको भए भित्रबाट बाहिर निस्किँदा पनि हात समातेर निकाल्थे होलान्। हामी गरिबको यस्तै हो बहिनी। तिमी त्यहाँ बच्चा समातेर बस, तिम्रो घाग्री म भरिदिन्छु, अनि घर गइहाल। बिचरा भोक लागिसक्यो होला।
भोक त लागेको छैन दिदी, पेट टन्नै छ।
त्यो त तिम्रो अनुहारले नै देखाएको छ नि। एउटा कुरा चाहिँ अचम्म लाग्छ दिया बहिनी, भित्र जति पीडा भए पनि बाहिर चाहिँ आँसु लुकाएर हाँसिरहन्छौ है।
त्यति मात्रै हो र आफ्नो घरको जहानको कहिले कुरा काट्दिनौ। तिमी जस्तो बुहारी पाउनु त तिम्रो सासूको लागि भाग्यको कुरा हो।
यो कुरा तिम्रो सासूले बुझेकै छैनन्। माल पाएर चाल नपाएपछि के गर्नु र?
ओहो, खै खै तिम्रो छोरी हेरौँ ल, ठ्याक्कै आमा जस्तै पो रहेछ त। ल यता हेर बा, ठुली आमालाई यता हेर। आमै, ल ल ल ल, म त गएँ है।
के आदो भएर हेरिरहेको नि, यहाँ आएर सहयोग गर्दै हुन्थ्यो नि।
त्यहाँ आएर के सहयोग गर्नु? दुई हात फैलाएर यसरी रुखहरूसँग भिख मागेर पनि कहीँ भिख पाइन्छ? तिम्रो साँच्चीकै दिमाग गयो कि क्या हो?
हेर न त्यहाँ, बुझ्नु न सुसु, कुनै कतातिर कुद्नु भने जस्तो। मैले कोसँग भिख मागेको छु यहाँ?
त्यसो भए दुई हात फैलाएर के ह्या गर्दै चर्तीकला देखाएको?
यहाँ घारीभित्र कुखुरा लुको के? तल्लो गाउँमा रामदाईले कुखुरा किनिदिनु भएको रहेछ, लिएर आएको, फुत्केर भागिहाल्यो। लखर्दा लखर्दा यहाँ घारीमा आएर छिर्यो। यताबाट समात्न खोज्छु उताबाट भाग्न खोज्छ, उताबाट समात्न खोज्छ यताबाट भाग्न खोज्छ। मलाई त हैरान पारिसक्यो।
ए कुरा त्यस्तो पो? अब बुद्धि नै नभएपछि हैरान त पारिहाल्छ नि। खुब म त बाठी पो छु त भन्दै हिँड्थ्यौ त। आज अब जाब त एउटा कुखुराले पनि तिमीलाई छक्यायो होइन? खोइ त कता छ, म त देख्दिनँ त।
ऊ त भित्र छ के, ऊ भाग्न ठिक्क परिसक्यो।
यो कुखुराले मेरो दिमागसँग भ्याउँछ? यो कुखुरो भन्दा त म 4 गुणा बाटो छु,
आमामामा, 4 गुणा मात्रै?
त्योभन्दा बढी गुणै बाटो छु कि यसो घटाएर भनिदिएको नि। ल अब कुरा सामानतिर लागु। ए
माने बन्काइला माने, बन्काइला मात्र होइन वन मान्छे नै हुने शक्ति रहेछ नि तपाईँसँग।
बल्ल भने यो कान्छीले मलाई चिने। ल ल्याउ कुखुरा।
ए पानी त भरेर खेर गइसकेछ।
आ खेर गए पनि जाओस्, बल्ल बल्ल भेट भएर गफ गरेर बसेको त हो नि। तिम्रो घरमा गएर गफ गऱ्यो भने तिम्री सासूले देखिसन्नन्।
दिदी एकछिन नानी समातिदिनु न है, म त्यो गाडी डोकोमा हाल्छु अनि लिएर गइहाल्छु। ए पर्दैन पर्दैन, त्यति गाईको त मै हालिदिइहाल्छु नि।
अनि यो कुखुरो चाहिँ किनेर ल्याएको कि पैँचो ल्याएको हो?
पिठो हो र पैँचो ल्याउनलाई राम दाइले खनखनी पैसा तिरेर किनेको रे। आज यो कुखुरा लगेर तात्तातो झोल बनाएर दिदीलाई टन्न खुवाउनु पर्छ। बिचरा दिदीले राम्रोसँग खान नपाएर होला दुधै आउन छोड्यो। बच्चा पनि रातभरि रोको रोइ गर्छ।
सुत्केरी भएको बेलामा खाना दिएर मात्रै हुँदैन, गरुङ्गो भारी बोकाउने, लामो बाटो हिँडाउने पनि गर्नु हुँदैन।
त्यस्तो लामो बाटो हिँडाउने, गरुङ्गो काम गराउने त गरेको छैन।
अघि भर्खरै म यता आउँदाखेरि दिया भाउजू अगाडि नानी च्यापेर पछाडि डोकोमा गाग्री बोकेर तल धारातिर झर्दै गरेको मैले मेरै आँखाले देखेको।
के रे के रे, दिया दिदी पानी लिन गएको रे?
अनि के त, बिचारी हेर्दाखेरि पनि साह्रै दया लागेर आयो मलाई त। सुत्केरी भएको 15 दिन पनि भएको छैन, धारा पनि त्यति तल टाढा छ, अनि त्यसरी त्यस्तो गरुङ्गो भारी बोक्नु पठाएर हुन्छ त? अलिकति दया धर्म भन्ने कुरो पनि हुन्छ नि।
म आउँदा त घरमै हुनुहुन्थ्यो, कसले पठाएछ?
त्यो त मैले के जान्नु, बिचारी थर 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 खुट्टा कमाउँदै जाँदै थिइन्।
बनकाइला दाई, यो कुखुरा हाम्रो घरसम्म पुर्याइदिनु न है, म दिदीलाई धारामा लिन जान्छु।
हुन्छ, तिमी दिया दिदीलाई लिन जाने भएदेखि यो कुखुरा तिम्रो घरसम्म मात्र होइन, तिम्रो माइती घरसम्मै पुऱ्याइदिन तयार छु म। खै त।
जितको अनुमान लाउनुहोस्, स्लटहरू खेल्न सक्नुहुन्छ। यहाँ खेलहरू पनि थुप्रै रहेका छन्, तपाईँले यसलाई दोहोऱ्याउन पनि सक्नुहुन्छ। यहाँ बोनसहरू पनि धेरै रहेको छन्। तल कमेन्टमा लिङ्क छ, गइहाल्नुहोस् त।
दिदी, हजुरले मेरो दिया दिदीलाई देख्नुभयो?
ए दिया दिदीको बल्ल याद आयो।
किन र कहाँ जानुभयो मेरो दिया दिदी?
कहाँ हुनु नि बिचारे, अगाडि बच्चा पछाडि गाग्री बोकेर घर गएकी छिन्। सबैजना घरमै रहेछौ त, एकजना न एकजनाले हेर्नु पर्थ्यो नि।
म पनि कुखुरा लिन गएकी थिएँ, मलाई थाहा नै भएन। अहिले कहाँ पुग्नु भयो होला?
त्यहाँ माथितिर रिङ्गटा लागेर ढलेर पो बसिन् कि? अरूले जे गरे पनि यो कान्छीले चाहिँ साह्रै माया गर्छे है दियालाई।
केही खाजा बनाउनु भएको छ त? कस्तो भोक लागेर ढुङ्गा माटै खाउँ जस्तो भइसक्यो।
मैले त बेलुकाको बासी भात रहेछ त्यही तताएर खाएको। त त सुत्केरी मान्छे, तातो मासु र भात खानुपर्ने मान्छे बासी भात खाने कुरा आएन। अरू केही छ कि यसो हेरेर खान, मलाई त केही पनि थाहा छैन।
भोकले ढुङ्गै माटै स्वर्ग खाउँ जस्तो भइसक्यो। बासी भात भए पनि त राखिदिएको भए हुन्थ्यो नि।
दिदी, तपाईँ किन पानी लिन जानुभएको? म यो कुरा सुनेर दौडिँदै धारासम्म पुगेकी थिएँ, तर तपाईँलाई भेट्न सकिनँ।
घाम चर्केर गर्मी पनि भएको थियो, यसले पनि दुःख दिएको गरी, त्यही भएर म त आइहालेँ।
अनि अहिले के खानुभएको?
अलिकति भए पनि दुध आउँछ भनेर आमाले ज्वानोमा घिउ हालेर बनाइदिनु भएको रहेछ, हो त्यही खाएँ कि।
तपाईँलाई झुट पनि कति बोल्न आउँछ है दिदी। म तपाईँकी देउरानी हो भने मलाई झुट नबोलिकन भन्नु, तपाईँले के खानुभएको भन्नु त?
अलिकति कराईमा तिउनको झोल रहेछ, निक्लै पानी खाए पनि भोक मर्दैन, नुनिलो पानी खाए पनि भोक मर्छ कि भनेर कराई पखालेर खाएँ कि। यसले पिसा फेरेर थाङ्ना भिजाइसके, म बाहिर गएर आउँछु नि है।
दिदी, तपाईँको त्यो खुट्टामा हेर्नु त, रगत आइरहेको छ।
अघि गाग्री बोकेर आउँदा कटक्क पेट चस्केको थियो, त्यही भएर होला।
अनि यस्तो बेलामा पनि गरुङ्गो भारी बोक्नु हुँदैन भनेर तपाईँले सोच्नु पर्दैन दिदी।
केही पनि हुँदैन, केही पनि हुँदैन। अलिअलि बिग्रिया रगत त महिना दिनसम्म आइहाल्छ नि।
यस्तो भनेर हुँदैन आमा, बिग्रेको रगत सप्रेको रगत भन्ने कुरै हुँदैन नि। यस्तो भारी काम गर्ने बेला भएकै छैन दिदीको।
हेर्न फेरि सिकाएकी तैँले कतिवटा छोरछोरी जन्माइस् है मलाई सिकाउनलाई। उम्रिँदै तीन पात होइन, कस्तो चाहिँ संस्कारमा हुर्कार्छ नै यसका बाबाआमाले तँलाई।
ल रामे, सबै सामान एकै ठाउँ हाल्दै।
ए हुन्छ काका। अनि काका त्यो गरम मसला हाल्नु भएको छ नि?
हे तेरिका, झन् त्यही चाहिँ बिर्सेछ।
त्यो त हग्न जाँदाखेरि धोती बिर्सेको जस्तो कुरो भइगयो नि काका। सुत्केरीलाई सामान किन्न आएको त्यही गरम मसला बिर्सेर हुन्छ त काका?
मान्छेको दिनमा एकचोटि दिमाग खुस्किनु भने चाहिँ मेरो पनि त्यस्तै भएको।
अनि काका मेरो अस्तिको उधारो कति छ त्यो पनि कटाउनु है।
हिजो त पैसा छैन भनेर उधारो खुलखुल लागेको थियो, आज 81 पैसा कहाँबाट आयो राम?
आज माथि समय काका आलु बोकेको थिएँ, सबै पैसा दिएर पठाउनु भयो, त्यही भएर।
800 रहेछ, 800।
ए 800 काका? ल काका, ए 1000 चाहिँ काका राख्नु, 200 भोलि होला।
ल ए त पनि भारी बोक्नु थालेछ छैन?
चोर्नु ढाड्नु पो भएन त, काम गरेर खान के को लाज?
मैले नराम्रो काम भनेर कहाँ भनेको छु र? यो राधे पनि खालि बटारे बटारे मात्रै कुरा गर्छ।
ल काका म लागेँ है त।
बाटो अप्ठ्यारो छ, 1-1.5 घन्टै लाग्छ होला, बिस्तारो राम्ररी जानु।
ए ल ल काका ल।
खाऊ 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 खाऊ। अर्को खाने है। ओए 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 ल ल ओए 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 ल भयो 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 भयो।
दिदी, तपाईँलाई यता पकाएको मासुको मिठो बास्ना आएको छैन?
आएको छ नि, किन नआउनु?
सुत्केरी हुनुको पनि फाइदै रहेछ। एकछिन दुखेर के भयो त? सुत्केरी भएपछि त मिठो मिठो खानेकुरा खान पाइँदो रहेछ।
तिमीलाई पनि त्यस्तै खान मन लागेको हो भने तिमी पनि सुत्केरी भइदेऊ न त। तिमीलाई पनि राधे बाबुले मिठो मिठो खानेकुरा ल्याएर खानिदिइहाल्नुहुन्छ नि।
म पनि त्यही सोचिरहेको छु दिदी। ला, उता त मासु डढिसक्यो होला, म चलाएर आइहाल्छु है। आहा, कस्तो मिठो बास्ना। आहा, कस्तो स्वादिलो भएछ। आज दिया दिदीलाई दुई बड्क झोल दिनुपर्छ।
चेलीले बुबु खाएर अगायो, अब आमा पनि तातो तातो मासुको झोलसँग भात खाएर आउँछ है। अनि तिमी चाहिँ नुन गरेर अवश्य मैले।
दिया दिदी, मासु पाकिसक्यो, भात खान आउनु।
अहिले राम आउनु भएको छैन, म राम आइसकेपछि खान्छु, तिमीहरू खाऊ कान्छी।
आमा, ए आमा, मासु पाकिसक्यो, भात खान आउनु न छिटो।
ल ल आउँछु, दियालाई नि बोला।
दिया दिदी अहिले नखाने रे।
अब निदायो, गुटुमुटु भएर सुत्ने हाँस। अनि आमा चाहिँ माम खाएर आउँछु हाँस।
दुलै खै त दिया?
अहिले रामदाई नआइकन खान्न भन्नुहुन्छ?
ल राम्रो कान्छो उतै खाएर आउने रे के, उनीहरूको भाग मैले यति छुट्याएर राखिदिएर थोरै मात्रै पकाएको, तातै मासु र भात खाइहाल्नु पर्यो भनेको। ल दिया खोइ त? दिया, ए दिया।
हजुर आमा।
राम्रो कान्छो त उतै खाएर आउने रे, आइज तातो मासु र भात खाउँ आइज। झोल सप्रे छ रे पस्की।
हुन्छ आमा हुन्छ, आइहाले।
आ सिता।
अब त घर पनि आइहाल्यो दाइ, एकछिन ट्याच्चै बसौँ।
अब घर आइसकिहाल्यो, केलाई बस्नु त, घर गएर बसौँ न नि।
दिनभरि काम गर्यो, घरमा गएपछि कचकच गर्न थाल्छन्, एकछिन यहीँ चिसो हावा खाएर बसौँ। भोलिदेखि लगालग गैरा गरेको काम छ। यसरी नै दाजुभाइ मिलेर काम गरियो भने पैसाको त दुःख हुँदैन होला दाइ।
यसरी नै सधैँभरि काम गरिरहन पाए त पैसाको दुःखै हुँदैन थियो नि। भगवान्ले एउटा न एउटा बाटो त देखाउला नि।
भगवान्को मात्र भर परेर हुँदैन दाइ। अब त ठुलो गोठ बनाएर दुई चारवटा गाई पाल्नुपर्छ। दुध मात्र बेच्न पाइयो भने पनि परिवार त चलिहाल्छ नि।
त्यसो गर्नलाई त पहिलो कुरो पैसा चाहियो नि।
ए लिनुहोस्,
फेरि यो पैसा चाहिँ किन हो? यति पैसाले त गाई किन्न पुग्छ।
गाई किन्न पनि त दिएको होइन नि दाइ। घरमा गएपछि आमाले कति कमाइस् के गरिस् भनेर निधिखुदी गर्न लाग्छिन्। त्यही भएर यो पैसा तपाईँले राख्नुहोस्, आवश्यकता परेको बेला खर्च गर्नुहोस्। यो पैसाले भाउजूलाई के खान मन लाग्छ त्यही किनेर लिएर खुवाउनु। ए लिनु न लिनु।
कति ढिला गरे कि त, हामीले भात खाइसक्यौँ।
खासै भोक लागेको थिएन त्यही भएर।
त्यो त अनुहार हेर्दै थाहा हुन्छ नि भोक लागेको छ कि छैन भनेर।
त झुत्रीलाई मासु र भात, छोरी पाउनलाई मासु र भात खानु परे, छोरा पाएको भए त हुन्थ्यो। जन्माउने बेलामा छोरी जन्माउने, खाने बेला तात तातो मासु र भात खानु पर्ने, खालेस मासु र भात। के न्यु पारेर यसलाई खान नदिने होला त?
तिमी पनि खाऊ न कान्छी।
मैले त मेरो भागको मासु खाइसकेँ। अघि भर्खर मकै भटमास खाएर पेट अटसमटस भएको छ। भात त नखाने दिदी, तपाईँ खानु न।
यत्रो भात खाएँ मुखै लाटो भए जस्तो भयो। ल्याएन मलाई त्यहाँ एउटा खुर्सानी होला,
यहाँ त छैन त आमा।
तेरो आँखाले देख्न नि पर्यो नि।
ला, मासु त सबै पोखिएछ।
ला हेत्तेरिका, यो डुडुलो पनि कहाँबाट मासुमै चोप्या होला। तातो मासु भए यो हात खाला खुलु खुलिन्थ्यो मेरो। अब के भन्नु, यो डुडुलो लगाएर भुङ्रा लगाएर घुसार्नु पर्ने, टोलाउनु पर्ने हात कहाँ त्यहाँ मासुको कचौरा पुग्यो। ऐ कान्छी, अर्को मासु छैन?
दाईहरूले उतै खाएर आउँछु भन्नुभएको थियो, मासु त यति मात्र हो।